जान्दिनँ। नागो निस्केको अवस्था छ, तपाईँ हामी सबै देख्न सक्छौँ। गइसकेको छ नागो, तपाईँ हामी सबै देख्न सक्छौँ। चक्कामुनि छ, गएको छ। एकदम शुभ साइत हो अथवा दुःखद हो।
टेक्ने मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न,
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
तपाईँले समाजलाई कुल्चिदियो भनेको गति छैन।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
खोलाको ढुङ्गो, ढुङ्गो।
खोलाको ढुङ्गो। अनि खोलाको ढुङ्गो हो भने लानु दिन्न त नि।
अनि मैले के भन्छ हुँदैन भनेको नि त भने। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो मैले।
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु,
त्यो तल्लो ढुङ्गो के हो?
ढुङ्गै हो, ढुङ्गा हो।
त्यो तल्लो ढुङ्गो के हो? त्यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
तर पूजा गरेर देउता हुन् नि,
पूजा गरेपछि पूजा गरेर
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
मान्छेले
ल उठाउनु, मेसिन लाग्नु हुँदैन।
मान्छेले उठाएर
पूजा गरेपछि त देउता मान्ने हो नि त हामी त।
यो शक्ति मान्छेले उठाएर चोट नलाइकन लानुहोस्, तपाईँहरूको ढुङ्गो पुर्याउने खर्च म दिन्छु।
होइन, सुन्नु न, त्यो जे गर्नु कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा काँगामा ढुङ्गो छ? एकछिन पक्नु, पक्नु।
तपाईँ कुन धर्म
तपाईँ, म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो। अब तपाईँलाई छोटो छोटो उदाहरण दिन्छु म। तपाईँ गोर्दु गर्नुहुन्छ?
किन
गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ मान्नुहोस्।
नटेक्नु,
टेक्ने मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिद्धु गाजर गर्नुहुन्छ नि, लिँदा गर्नुहुन्छ नि, गाउँ खोला गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्नु दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? म घरमा यहाँ
हजुर, यति साह्रो
यस्तो मुर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाबु
यो अहङ्कार
उतो परेको ढुङ्गो नि, त्यो परेको
ए मेरा बा माने, मैले त्यो कुरो माने, सक्छ माने, लैजाउँला, त्यो गरौँला, नलैजाउँला आफ्नो ठाउँ रह्यो। तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु मिल्दैन नि त।
तपाईँका धमीले आफूमा बालु हान्नुहुन्छ हुँदैन? हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा
कसलाई
भन्दा भन्दै
देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला?
शिलामा बसेर न्यु चाहिँ तपाईँले खोजिदिनु भयो नि त।
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो
यो शिला
लात्ती हानिदिनु मान्न पाउँछौँ
यो शिला पक्नुहोस्, यो शिला, यो शिला,
लात्ती हाल्नु बस्ने पैसा हामीले हाल्छ, हामीले हाल्छ नि त।
शिला भने मैले तपाईँले निकालेको यहाँ अझै ढुङ्गा
तपाईँले नि धर्म अनुसारको मानव अधिकार छ छैन भन्छ, एउटा मानव अधिकार छ नि, एउटा ढुङ्गा शिला हान्न लात्ती हान्नु पाइन्छ?
हान्नु हुँदैन।
के मुर्खाइ क्या हो त यो? तपाईँको मुर्खाइ क्या हो?
डराउने शक्ति ल्याऊ, देवीको शक्ति मलाई डराउने ल्याऊ, ढुङ्गा बसेँ म, बसेँ म।
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन नि, भिडियो रेकर्ड आउँछ तपाईँको,
कसैले मलाई माया गर्नु पनि यी डरे पनि डरे म बसेमा।
होइन, तपाईँ यतिको एउटा बुद्धिजीवी, यतिको मान्छेले यसो गर्नु मिल्छ यो?
दुनियाँलाई के दुःख दिनु, खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु?
मात्र बस्छ होइन,
गल्ती छैन, गफ नगर्न तपाईँले।
हो,
अब त देउता मान्दैन
यत्रो समाजलाई समाजलाई कुल्चिदियो भनेको गति छैन।
अब भन्दैछु त म, तपाईँले नि उता खोलामा धुपाती गर्नु मिल्छ, ढुङ्गामा लात्ती हाल्नु मिल्दैन हौ।
समाजलाई कुल्चिदियो भनेको यी बहिनी, यी चेली भनेको चाहिँ एउटा ऊ त्यतिकै या दुःख दिन आएको होइन,
मैले माने बालु हान्ने अधिकार छ।
बाल्न हान्ने अधिकार छैन, तर तपाईँले पनि आएर लात्ती नै हान्ने अधिकार छ।
मैले
यसरी हो। यत्रो समाजलाई चाहिँ कुल्चिनु भनेको
यो लानु
उसलाई सपनामा दिएको हो यो शिलाहरू।
पान्छु,
अन्याय नगर्नु ढलुवा, तपाईँ जतिको बुद्धिजीवी मान्छेले।
यो लानु,
तपाईँ धामी हो
यो लानु शिला
जोन्के ऊबाट चाहिँ कुलबाट।
ए बाबा, ढुङ्गालाई हो नि त शिला मान्ने हाम्रो परम्परा माने, तर तपाईँ लात्ती नै हान्नुपर्छ भने के छ त?
लैजाऊ न, लैजाऊ, किन यो यहाँ बस्छु त म, ढुङ्गामा बसेर राख्छु म।
टेक्नुपर्छ भने के छ भन्नु त? तपाईँले नि उता माई पूजा गर्नुहुन्छ, त्यो शिला काट्नु, शिला टेक्नु मिल्छ मैले?
कसको कुराहरू त यो फुटाउने ढुङ्गा यहाँ।
जब हामीले मान्यौँ मान्दा मानिने हो नि त उता।
ए भाइ गफ ढुङ्गा गाह्रो लाउनुपर्छ अहिले उता लगेर खोलामा, त्यो ढुङ्गो लगेर खोलामा गाह्रो लाउनुपर्छ माथि बाटो। त्यो ढुङ्गा कुन कुन लान्छौ? त्यो ढुङ्गा कुन कुन लान्छौ तपाईँहरू?
के
खोलाको ढुङ्गा जम्मै लानुहोस् माथि लगेर मन्दिर बनाउनु।
त बनायो भने तपाईँको टाउको दुखाइ भयो त केही?
इलाम नगरपालिका 4 बरबटे यो शिलालाई निकाल्ने काम भइरहेको छ र यो शिला निकाल्ने क्रममा गाडीमा केही अवरोध भएको छ।
अलि थोरै भएको छ। यहाँ नाग निस्केको भन्ने कुरो आइरहेको छ। के निस्क्यो
नाग निक्लेको छैन, देवता निक्लेको छैन, नाग निक्लेको।
यहाँ? नाग निस्केको, यहाँ नाग निस्क्यो, खन्दा खन्दै नाग निस्केको अवस्था छ। तपाईँ सम्पूर्ण हेर्दा तमाम मान्छेहरू हुन्छ। यो अहिले यसले भनिरहेको छ। र यहाँ भ्याकुको चक्कामा नाग निस्केको अवस्था छ। यो दैविक शक्तिको अगाडि हामीले केही भन्न सकेको छैन। अचानक यहाँ नाग निस्केको अवस्था छ, त्यसो हामीले केही भन्न सकिँदैन। यहाँ स्थानीयवासी र नम्बर 4 र 9 नम्बरवासी बिच पनि यो समझदारी हुन बाँकी थियो। तथापि पनि यहाँ नाग निक्लेको अवस्था छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ जेसी मार्फत यो खनिरहेका छौँ। नाग कता गएको छ, कहाँ गएको छ केही भन्न सक्ने अवस्था छैन। यहाँ जेसीबाट खनिरहेको अवस्था छ। यहाँ खन्दा खन्दै नाग निस्केको अवस्था भन्ने कुरो आएको छ। यथार्थ कुरो के हो यहाँ देख्न सकिएन र केही साथीहरूले देख्नु भएको छ। के नाग निस्केको हो यहाँनिर? नाग निस्केको हो? कता गयो नाग? यहाँ मुनि छ। यहाँ हेर्नु त, ढुङ्गा निकाल्ने साथीहरूलाई म भन्छु, यहाँ नाग निस्केको भन्ने कुरो छ, यहाँ मुनि रहेको भन्ने कुरो छ। यथार्थमा दैवी शक्तिको कुराहरू केही भन्न सकिएको छैन। यहाँ हेरौँ, छोडिदिनुहोस्, अघि बसिसक्यो, यहाँ नाग निस्केको अवस्था, नाग निस्केको अवस्था छ, नाग निस्केको अवस्था छ। यो गइसकेको छ यहाँ मुनि गएको। जान्दैन जान्दैन जान्दैन।
माथि हामी पनि आउँछौँ। हो ठिक।
मेरो तर्फबाट अलिकति सहयोग पनि गर्छु म।
लु आमाले हेर कत्रो राम्रो कुरा गर्नु माताजी।
ल, तपाईँको साहसलाई धन्यवाद। अब यहाँ यस्तो अप्ठ्यारो ठाउँमा थियो, तपाईँले सपनामा, माताजीले सपनामा पाउनुभयो। अब यसलाई उठाएर विधिपूर्वक यसलाई मान्यता दिनु पर्यो।
हो
अब पुजे शिला हुने, नपुजे ढुङ्गा हुने, यसले गर्दा
हो, सही आमाको कुरा। हो त, हो त, ठिक हो।
त्यति कुरा है, त्यही भन्नलाई म
आमाले आमाले भनेको कुरा त्यो है।
ल त्यही गर्नु ल। अब
एकछिन, पठाउने र नपठाउने भन्ने कुरो म बोल्छु। हिजो चेलीसँग मैले त कुरा राखेँ।
होइन, मान्यता पुर्याउन सकिन्छ, को पुजारी बस्छ यहाँ? धोपाती गर्नु पर्यो।
एउटा चेलीले एउटा 25 वर्षको उमेर भएको चेलीले सपनाबाट चाहिँ देखिदिनु भयो। यहाँ पाथिभरामा।
छ।
त जेठी बहिनी भएर हेर, मेरो त सात बहिनी छ।
सात बहिनी तिमी कहाँ कहाँ छन् त तिम्रा सात बहिनी? तिमीको नाम के भनेर थाहा पाउनुपर्छ त हामी मूर्खले।
अब तिमीहरू भन्छ भला निकै अगाडि सत्य बोलेर आउँछु नि हेर।
सत्य परमेश्वर।
हेर है, म त ताप्लेजुङबाट खेल्दै आएको हो।
ताप्लेजुङबाट खेल्दै आएकी कुन कुन देवी हौ तिमी?
म त पञ्चकन्या कालिका हो है।
पञ्चकन्या कालिका रहेछौ। तिम्रो दायाँ बायाँ के छ?
दायाँ बायाँ सिकारी खेला हिँड्छु नि म त अनि हो भन देवी वनवासी नि हो सत्य।
अगुवा सिकारी पछुवा के छ?
तिम्रो दायाँ बायाँ अगुवा पछुवा तिम्रो लावा लस्कर काले चौकी।
मेरो अगुवा त हेर है, महारानी लिएर हिँड्छु, पछा त म काली खेला हिँड्छु है।
अगुवा त महारानी हिँड्दै नि त प्रभु।
अब परमेश्वर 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 तिमी काली देवी रहेछौ पञ्चकन्या।
कसले भन्दा हिँड्दैन नि हौ। जसले पनि महारानी तल नै त धामी झाँक्री भएर उत्पन्न भयो नि होइन र?
फिल्म सिकारी अगुवा लाग्छ कि महारानी अगुवा लाग्छ प्रभु?
ठिक छ, ठिक छ चेली, मान्छौ तिम्रो कुरा, तर तिमी पाथी भराबाट किन हिँड्यौ?
महारानीले नै अगुवा राखेर हिँड्छ है सिकारी, हामी त महारानी राख्छु भन्दैछु है।
तिमी पाथी भराबाट के असजिलो भएर हिँड्यौ? आज यहाँ आएर तिमी अलपत्र भएर बसेको कति वर्ष भयो? कुन तिथि कुन मितिमा आयौ? सत्य भन,
म त सत्ययुगदेखि नै बसेको हो।
सत्य भन्नुपर्छ तिमीले। अनि किन अगाडि चाहिँ यो एरियाको मानवमा तिमीले झल्को दियौ न?
हेर, सत्य चाहिन्छ मलाई, सत्य आत्मा भएको मान्छे चाहिन्छ, धेरै शक्ति भएको चाहिन्छ, योगी योगिनी चाहिन्छ मलाई।
ल खोइ त यहाँ दुनियाँ योगी योगिनी थिए, सारा थिए, त्यही र त आज देखाइदेऊ तिमीले यो चेलीलाई।
त्यही त खोइ त देखेको, अहिलेसम्म निकालेको भए हुन्थ्यो नि त।
तिमीलाई सम्मान छ भगवती, मान्छौ तिमीलाई, तिम्रो पाउ पर्न आएका छौ भगवती। तर यहाँबाट तिम्रो चेलीलाई यो शिला तिमी लिएर गएर त्यहाँ मानमनितो गराउँछौ कि यही खोलामा गराउँछौ?
गराउँछु म, गराउँछु भनेर मैले मेरो चेलीलाई यहाँ ल्याएसम्म ल्याएको हो।
यही खोलामा गराउँछौ
म मेरो मान मनिजो गराएर मैले अरू पनि शिला दिएको छु यसलाई।
जहाँ तिमी स्थापना थियौ।
यसले मेरो मान मनिजो गरेको छ। नागको शिला दिएँ मैले, सिकारी शिला दिएँ यसलाई मैले, गणेश शिला दिएँ यसलाई मैले।
ठिक छ।